देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने आफ्नो निर्णयबाट विचलित नहुने बताएकी छन्। उनले शुक्रबार पत्रकार सम्मेलन गर्दै आफ्नो निर्णयबाट आफू विचलित नहुने बताएकी हुन्। उनले पार्टीका नेता कार्यकर्ताहरूलाई पार्टी निर्माणमा सक्रिय हुन आह्वान समेत गरेकी छन्। नेकपा एमाले उनलाई पार्टीको सक्रिय राजनीतिमा फर्किन नदिने निर्णय गरेपछि उनले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। पत्रकार सम्मेलनमा उनको सम्बोधनको पूर्णपाठ देशसञ्चार.com मा गएर पढ्न सकिनेछ। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीका सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको म्याद 7 दिन थपिएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समितिको म्याद थप सम्बन्धी सभामुख देवराज घिमिरेले प्रस्तुत गरेको प्रस्ताव सभाले स्वीकृत गरेको हो। असार 23 गते बसेको प्रतिनिधि सभा बैठकले निजामती सेवा विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडमा भएको छेडखानीको अध्ययन र छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको थियो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले मधेसमा दशकौंदेखि अलपत्र पारिएका खानेपानी आयोजनाका कारण मरुभूमिकरण बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद शर्माले मधेसवासीलाई खानेपानी, सिंचाई र मल आपूर्तिको व्यवस्थापन तत्काल गर्न सरकारसँग माग गरे। उनले मधेसवासीले बोरिङ चलाए बापत आउने विद्युत महसुल समेत सरकारले तिर्नुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले भिजिट भिसाको नाममा भइरहेको संगठित भ्रष्टाचार र मानव तस्करीप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाएकी छिन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसद कठायतले सरकार र राज्य संयन्त्रले नागरिकप्रति जवाबदेही हुने संवेदनशीलता गुमाएको टिप्पणी गरिन्। उनले मानव तस्करी जस्तो अन्तर्राष्ट्रिय अपराधलाई टालटुले समिति मार्फत दबाउन खोजिएको भन्दै आपत्ति जनाइन्। नेपाली कांग्रेसले मधेस प्रदेशमा खानेपानीको अभाव, सिंचाईको समस्या, किसानले समयमा मल र बिउ नपाएका लगायत विद्यमान समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको आज बसेको बैठकमा कृषि मन्त्री रामनाथ अधिकारीले कृषि क्षेत्रमा पछिल्लो अवस्थाका बारेमा ब्रिफिङ गरेका थिए। कांग्रेसले तिनै तहका सरकार मिलेर मधेस प्रदेशमा देखिएको खानेपानी र सिंचाईको समस्या समाधान गर्नुपर्ने, मल र बिउको नियमित आपूर्ति गर्नुपर्ने सुझाएको सहमहामन्त्री जीवन परियारले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसका सुक्खाग्रस्त क्षेत्रको आज अवलोकन गरेका छन्। यही साउन 7 गते बसेको मन्त्री परिषद बैठकले 3 महिनाका लागि मधेस प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो। सोही अनुसार ओली आज त्यसतर्फ गएका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले मधेस प्रदेशका 8 जिल्लाको खानेपानी संकट समाधानका लागि सबै क्षेत्रको हातेमालोसँगै साझा जिम्मेवारीको आवश्यकता रहेको बताएका छन्। आज पर्सा स्थित ठोरी गाउँपालिका 4मा निर्माण सम्पन्न भएको निर्मल बस्ती खानेपानी आयोजना उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले तराई मधेसका जिल्लाहरू हाल इतिहासकै एक गम्भीर जल संकटको सामना गरिरहेको बताए। नेपाल राष्ट्र बैंकले नेपाली रुपैयाँ 50 का दरका 420 मिलियन अर्थात 42 करोड नोट छपाई आपूर्तिका लागि बोलपत्र आह्वान गरेको छ। केन्द्रीय बैंकले आज सार्वजनिक सूचना प्रकाशित गर्दै यो नोट सुरक्षित तवरले छाप्नका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको हो। बोलपत्र सिंगल स्टेज टु एन्भेलप प्रणालीबाट हुनेछ। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडमा भएको जालझेलबारे छानबिन गर्न गठित समितिले शीर्ष नेताहरूसँग पनि जानकारी लिने भएको छ। साउन 12 गतेसम्मको अवधि पाएको समितिले केही दिन समय थप गरेर 3 दलका शीर्ष नेताहरूसँग पनि बुझ्ने निर्णय गरेको हो। समिति स्रोतका अनुसार संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडमा भएको जालझेलका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि सोधपुछ गर्ने भएको हो। भारतमा राजस्थानको झालावाड जिल्लामा एक सरकारी विद्यालय भवनको छत खस्दा 7 बालबालिकाको मृत्यु भएको छ। दुर्घटनामा 27 जना घाइते भएका छन्। राजस्थानका शिक्षा मन्त्री मदन दिलावरले घटनाको पुष्टि गरेका छन्। झालावाड जिल्लाको मनोहर थाना क्षेत्रमा रहेको विद्यालय भवनको छत शुक्रबार बिहान भत्किएको थियो। दुर्घटना भएपछि स्थानीयले तत्काल दुर्घटनामा परेका बालबालिकाको उद्धार गरेका थिए। हवस् त, देश सञ्चार साझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै, पढ्दै
वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।